नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited. Innovating beyond boundaries.
चालु आर्थिक वर्षमा बागमती प्रदेशले बाँदर नियन्त्रण गर्न 2 करोड 77 लाख बजेट छुट्यायो। किसानहरूको मुख्य दुश्मन नै बाँदर भएको घोषणा बनाउँदै स्थानीय तहले 10 देखि 20 लाख बजेट छुट्याएका छन्। मानिस र बाँदर बीचको द्वन्द्व बढ्दै गएको देखिन्छ। किसानले सङ्घीय सरकार र संसदसम्म धाउने गरेका छन्। केही समय अघि प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाँदरको बन्ध्याकरण गर्नका लागि आगामी आर्थिक वर्ष बजेट छुट्याउन निर्देशन दिएको छ। भारतमा समेत अध्ययन गर्न सांसद पुगेका थिए। काठमाडौँ उपत्यकामा सडक कुकुरको बन्ध्याकरण कार्यक्रम जस्तै बाँदरमा पनि सुरु गर्न भनेका छन्। सरकारले आगामी वर्षको बजेट तयारी गरिरहँदा मानव र बाँदर बीचको द्वन्द्वको कारण, त्यसका व्यवस्थापनका उपाय, बाँदरको बन्ध्याकरण गर्नुपर्ने आवाज, विदेशमा निर्यात गरी आम्दानी गर्नुपर्ने उठेका विषयमा प्राणीशास्त्री वैज्ञानिक प्राध्यापक डाक्टर मुकेश चालिसेसँग कुराकानी गर्दैछौँ। मुकेश सर, स्वागत छ बजेटका कुरामा।
हजुर नमस्कार।
संवाद कहाँबाट सुरु गरौँ भने नेपालमा बाँदर र मानिसबीच ठुलो द्वन्द्व देखिन्छ।
हजुर,
केही मानिस त बाँदरकै कारणले गर्दा गाउँ छोडेर सहर पसेको भन्ने सुनिन्छ। तपाईँ बाँदरको आनीबानीमा विद्यावारिधि गरेको पहिलो नेपाली हुनुहुन्छ र सम्भवतः संसारमै यो पहिलो होला। यो मानिस र बाँदरको द्वन्द्व ऊ बेलादेखि नै थियो कि अहिले आएर हो?
पहिलो कुरा त भाले र पोथीमा लैङ्गिक विविधतामा अध्ययन गर्ने अब 1995 सम्ममा म मात्रै हो। अब अहिले कसैले गरे भए थाहा छैन, किनभने बाँदरमा भालेमा अनुसन्धान बहुत कम हुन्छ, भालेले आफ्नो समूह छोड्ने हुनाले। त्यसकारण यो कुरा अलिकति प्रश्न पारिहालौँ। र दोस्रो कुरा तपाईँले जुन सोध्नुभयो कि कहिलेदेखि यो चाहिँ नि द्वन्द्व अथवा प्रतिस्पर्धा अथवा सङ्घर्ष सुरु भयो भनेर, मलाई के लाग्छ भने एकै युगमा जन्मिएका र एकै खालको वासस्थान, खानपिन, व्यवहार र त्यहाँका प्राकृतिक स्रोतहरूलाई उपयोग गर्ने जीवहरूका बीचमा उनीहरूको उत्पत्तिदेखि नै सङ्घर्ष थियो।
द्वन्द्व सुरु भयो
सङ्घर्ष उही घनीभूत थियो अथवा कम थियो, त्यो मात्रै हो। पहिला वन जङ्गलमा अथवा प्राकृतिक स्रोतमा धेरै स्रोतको पौल भएर, धेरै भएर त्यो सङ्घर्ष कम देखिन्थ्यो, मानिसका बीचमा आइपुग्दैन थियो। तर मानिसको जनसङ्ख्या वृद्धिसँगै मानिसले पनि प्राकृतिक स्रोतलाई सीमान्तकृत ठाउँसम्म प्रयोग गरिदिएको हुनाले यो समस्या आएको हो। जस्तो उदाहरणको लागि एक लाइनमा भनौँ, मान्छेले खेती अथवा अन्न उत्पादनको लागि जङ्गलका किनारी भागसम्म खेती गर्न थाले। अब त्यो क्रममा जङ्गलको वासस्थान कमी भयो र त्यहाँ बस्ने बाँदर लगायत अरू जीवजन्तुहरूलाई ठाउँ कम भयो। ठाउँ कम हुनासाथ त्यसमध्येको सिक्न सक्ने भनेको सबभन्दा एक नम्बरमा बाँदरले मान्छेका गतिविधिबाट सिक्छ, अनि त्यसका गतिविधिबाट हुने उत्पादनमा मृग, बँदेल, लोखर्के, दुम्सी, सालक यस्ता जनावरहरूले पनि प्रयोग गर्छन्। यो प्रयोग गर्ने र सिक्ने क्रममा बाँदर पहिलो नम्बरमा अथवा सबभन्दा बढी भएको हुनाले बाँदरले मान्छेले गरेका खेतीपातीहरू राम्रैसँग खान हुने रूपमा बुझ्यो,
भनेको मान्छेका क्रियाकलाप आनीबानी सबैभन्दा छिटो बाँदरले सिक्छ त्यसो भए
सिक्छ। त्यसकारण मान्छेले उत्पादन गरेका सबै अन्न, सागपात सबै कुरा सिक्ने भयो र मान्छेले प्रयोग गरेर देखिसकेपछि उनीहरूले परीक्षण गरेर आफूलाई पनि नबिगार गर्ने रहेछ भने अथवा नराम्रो नलाग्ने रहेछ स्वादमा पनि भने उसले खान सिक्यो।
र खान थाले। त्यसो भए नेपालका आम नागरिकको गुनासो सुनेर होला जनप्रतिनिधि कतिपय उत्तेजित भएर के पनि भन्ने गरेको सुनियो संसदमै भने यी बाँदरलाई अब मारौँ वा बन्ध्याकरण गरौँ भनेर भन्ने गरेका छन्।
हजुर, हजुर, हजुर,
अब मान्छेले गरेको क्रियाकलाप सबैभन्दा छिटो नक्कल गर्न सक्ने प्राणी नै तपाईँले बाँदर भनिरहनु भएको छ।
हो हो
यो त अनुसन्धानको निम्ति पनि मान्छेको निम्ति साह्रै योग्य जस्तो सम्भवतः हुन्छ होला भने यो मार्नै पर्छ भन्ने अभिव्यक्तिमा आउन थाल्यो भने अब खास बाँदरलाई हामी सँगसँगै अगाडि बढ्ने वा यसलाई मार्ने त?
हो।
अब
होइन, यस्तो छ, मान्छेले त्यसरी खेती गरिसकेपछि उनीहरूले सिके। अहिले हाम्रो देशको परिस्थिति पनि बुझिदिनु पर्यो। अहिले वयस्क अथवा सक्रिय जनशक्ति आफ्नो गाउँबाट खेतीपाती भएका ठाउँबाट टाढा हुन थाले। हिजो त तिनै जनशक्तिले तिनीहरूलाई बेला मौकामा बालीनाली नोक्सान गर्न आउँदाखेरि हटाउने थिए, तर अहिले हटाउने जनशक्ति गाउँमा रहेन। अहिले गाउँमा भनेको अशक्त अथवा सेवानिवृत्त भएका वृद्धहरू अथवा पाका मान्छेहरू जुन धेरै हिँडडुल गर्दैनन्, सक्रिय हुँदैनन्, तिनीहरू छन् अथवा केटाकेटी साना बालबालिका छन्।
वृद्ध
अब यस्तो अवस्थामा खेती गर्न नसकेपछि उनीहरूले आफ्नै घरको वरिपरि करेसाबारीदेखि लिएर घरको वरिपरि अथवा गाउँकै मात्रै नजिक 10-5 मिनटमा पुगिने ठाउँमा खेती गरे, टाढा टाढा गएर खेती गर्न सकेनन्। त्यसले गर्दा जुन खानेकुरामा बानी परेका जीवजन्तु थिए ती जीवजन्तुहरू त्यही खाना फुल्दा फल्दा दुधिलो हुँदा अथवा तयारी हुँदाखेरि उनीहरू त्यसको बास्नाले नजिक नजिक आउने भए। र अर्कोतिर तपाईँले बुझ्नै भएको छ कि अहिले त हामी विकासको नाममा हात हातमा मोबाइल भन्दैछौँ र अहिले देशको जनसङ्ख्याको वृद्धिसँगै हाम्रो सञ्चार साधनहरू विकसित भएका छन् र हरेकले मेरो घरमा सोत्राम पार्यो, मेरो बारीमा सिद्ध्यायो भन्न सक्छ। यो चाहिँ नि परिमाणको हिसाबले नभएर परिणामको हिसाबले उनीहरूले सिद्ध्यायो भने त्यसको कारणले गर्दा समाचार पनि धेरै फैलियो। हिजो यस्तै हुँदाखेरि समाचार कम फैलिन्थ्यो, जाबो बाँदरले खाएको के भन्नु भनिन्थ्यो।
भने हिजोको दिनमा र आजको दिनमा बाँदरले खाएको अन्नपातको चाहिँ तपाईँको जोड्यो भने उति हो। अहिले अन्नपातै उत्पादन कम गरेका कारणले गर्दाखेरि यो ठुलो बिग इस्यु बनेको हो।
हो, अहिले के भइदियो भन्नु होला भने 10 मुरी धान अथवा 10 मुरी मकै आउने ठाउँमा 2 मुरीमा चित्त बुझाउन थाले मान्छेले खेती गर्न नसकेर। अब त्यही 2 मुरीमा पनि एक पाथी खाइदियो भने नोक्सान भएको देखिन्छ एकातिर।
भनेको ठिक छ। यो नेपालमा बाँदरको मात्र होइन, जनावर र मानिस बीचको बढ्दो द्वन्द्व छ।
हो
हात्तीको कुरा, बाघको कुरा, चितुवाको कुरा, बाँदरको कुरा असाध्यै ठुलो छ, चाहे भँगेराको कुरा, र यसले हाम्रो राष्ट्रिय अर्थतन्त्रसम्ममा असर पारेको छ र देशका नागरिक यी वन्यजन्तुको आक्रमणबाट गुमाउनु परिरहेको छ भने अब के गर्ने
हो हो हो। अब यहाँ फेरि हामी समस्यालाई तलसम्म केलाउँ, जसका बालीनाली नोक्सान गरेर म आफै पनि घुमेको छु, धेरै तल्ला स्तरका किसानहरू अथवा भनौँ आर्थिक रूपले न्यून अवस्थामा रहेका, गरिबीको रेखा नजिक रहेका किसानहरूको उनीहरूसँग भएको सीमित जग्गा जमिनबाट नोक्सान हुँदाखेरि उनीहरूको वर्षभरि खान धौधौ पर्छ। त्यो धौधौ पर्ने अवस्थामा उनीहरू बसाइँ सर्न बाध्य छन्, यति आक्रान्त छन्। तर त्यो सङ्ख्या कम छ, तर त्यति हुँदाहुँदै पनि तिनको प्रतिनिधित्व गर्ने मान्छे भएको छैन। किनभने जति पनि तपाईँले अघि नै भने जस्तो सभासद अथवा सांसदहरूसम्मले मार्ने कुरा गर्नुभयो, त्यो चाहिँ नि उनीहरूको पीडाको अति धेरै माथिल्लो स्तरको अभिव्यक्ति हो।
हो?
किनभने कसैले बस्न खानै दिएन भने त मार्छु भन्ने हुन्छ, त्यो मान्छेलाई पनि भन्न सक्छन् होइन, आफ्नो छिमेकीले बस्न खानै दिएन भने कि बसाइ सर्ने कि यसलाई सिद्ध्याउँछु भन्ने हुन्छ।
पालिकालेसम्म बाँदर मार्ने अभियान सञ्चालन गरिरहेका थिए।
हो, यसको कारण के हो भने एउटा त सबैजना बसाइ सर्ने त होइन, केही बस्छन्। जस्तो म एउटा उदाहरणको लागि भनौँ, लकुवा भन्ने गाउँको सेरोफेरोमा 84 घर राई दाजुभाइहरू हुनुहुन्छ, अनि अर्को चाहिँ नि त्यहीसँग जोडिएको गाउँमा 40 घर हुनुहुन्छ। अब भनाइको मतलब 120 घर दाजुभाइहरूमा 3 घर चाहिँ नि बसाइ सर्नुभयो। यसको मतलब के हो भने सीमित मान्छेहरूलाई बसाइ सर्न बाध्य बनाइएको छ। यो बाध्य बनाउनुको पछाडि सरकारको नियम, सरकारको व्यवहार र सरकारले गरिब जनताप्रति गर्नुपर्ने राहतको कार्यक्रम नगरेर हो। किनभने ती 3 जना मान्छेहरू अथवा 3 घर 4 घर जुन बसाइ सर्नुभयो, त्यो बसाइ सर्नेलाई राहत पुग्ने गरी सुरुमा हामीले राहत अथवा क्षतिपूर्ति वितरण र त्यसपछि त्यहाँ गएर वैज्ञानिक हिसाबले कसरी खेती गर्ने, सबैले एउटै खालको खेती गरिदिए भने त सबैका एक एक माना जाँदाखेरि त्यो गरिबको पनि एक माना जान्थ्यो। भनेपछि जिम्मेवार निकायले हिजोदेखि नै के गर्यो भन्नुहोला भनेदेखि समस्या जब देशमा उत्पन्न हुन्छ यसलाई सदाको लागि निर्मूल गर्नुभन्दा त्यो समस्यालाई थाती राखिरहने, काम देखाइरहने, यस्तो गरिरहेछु भन्ने, तर अनुसन्धान गरेर विज्ञान परक काम नगर्ने। किनभने पछिल्लो खेप हामी दिगो विकासको कुरा गर्छौँ, दिगो संरक्षणको कुरा गर्छौँ भने त्यस्तो अवस्थामा दिगो उपयोगको नियम जुन विश्वव्यापी रूपमा लागू छ त्यो पनि लागू गर्नुपर्छ।
हो, अब के गर्ने त? जस्तो नेपालमा अन्न उत्पादन कम हुनुको पछाडि एउटा त तीव्र सहरीकरण छ, अर्को सहरीकरणबाट विदेशीकरण छ र अर्को जनसङ्ख्या घटिरहेको छ, तमाम कारण छन्। तर अहिले त नेपालमा यति धेरै जङ्गल बढिरहेको छ, राजमार्गमा बाघले आक्रमण गर्छन्, बारीमा बाँदरले आक्रमण गर्छन् भने अब कृषकले आफ्नो अन्नबाली उत्पादनतर्फ ध्यान दिने कि जनावर धपाउनमा केन्द्रित हुने त?
पछिल्लो खेप के गरिदियो भने सरकारले संरक्षणको नाममा जनावर चाहिँ नि ढलिमली गरिरहने, जनावरले जे गरे पनि हुने, मान्छेले चाहिँ नि गर्न नपाइने, अर्थात् जस्तो चितुवाले मान्छे मार्दाखेरि चितुवालाई केही नहुने तर मान्छे मरिरहनु पर्ने, यो खालको जुन एकोहोरो र एउटा गलत खालको अवैज्ञानिक खालको सोचाइ छ, यसलाई परिवर्तन गर्नु पर्यो।
गर्न नपाइने,
एउटा दोस्रो चाहिँ नि नियम बनाएर मात्रै होइन, कार्यान्वयन गर्नु पर्यो। किन मान्छे सहरीकरणमा आउँछ, किन विदेश जान्छ भन्दाखेरि कामको अभाव, उत्पादन रोजगारीको अभाव भएर हो। सरकारले त रोजगारी दिलाउने खालका कल कारखानादेखि लिएर उद्योग व्यवसायहरू गर्नुपर्ने। तिम्रै गाउँ राम्रो छ, तिम्रै गाउँमा विकास गर भन्नुपर्ने ठाउँमा सहर सहर आउने र पछिल्लो खेप त मनोविज्ञानको हिसाबले नै पैसा नै सबै थोक भन्ने। किनभने तपाईँ हामीले देखिरहेका छौँ आफ्नो देशमा पैसा पाइँदैन आफ्नो बाबुआमाको स्याहार सुसार गर्दा, दिशा पिसाब स्याहार्दा भनेर हाम्रा युवा युवतीहरू अहिले विदेशका बुढाबुढीको दिशा पिसाब स्याहारेर पैसा कमाएर आउँछन्। भनेपछि मान्छेको चाहिँ चेतना स्तरलाई उनीहरूले दर्बै पिचासतिर लगे। दर्बै पिचास प्रवृत्ति भन्छु के म, पैसा मात्रै देख्ने सबै कुरा, त्यसले गर्दाखेरि हो। त्यसैले गर्दा हाम्रो देशमा कल कारखाना उद्योग व्यवसायहरूको विकास गर्नु साटो बरु मान्छे निर्यात बाहिर निर्यात गरिदिउँ भनेर मान्छे बाहिर गइरहेका छन्। आज कुनै पनि सिप भएका ज्यामीहरू, सिप भएका मजदुरहरू हाम्रो देशमा विदेश राष्ट्रबाट आइरहेका छन्। हरेक ठाउँमा हेर्नुहोस्, हाम्रो परम्परागत सुन बनाउने ज्यासलका कर्मीहरू हिजो आज बङ्गलादेशका छन् कि इन्डियाका छन् कि पाकिस्तानका छन् कि, यस्तो पो भेटिएको।
चाहे कपडा नै सिलाउने मान्छेहरूको कुरा किन नहोस्।
हरेक मान्छेहरू हुँदा हुँदा कपाल काट्ने सुद्धा विदेशी छन्। यो परिस्थितिलाई उल्टो गर्न र देशमै युवा रोजगारहरू बनाउन जरुरी छ। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा गाउँ गाउँमा दुःख पाइरहेका किसानहरूले अथवा बसाइँ सराई गर्न बाध्य भएका किसानहरूको प्राथमिक समस्या के हो, उनीहरूलाई पहिला राहत दिएर अनि बाँदर नियन्त्रणको उपाय के हुन सक्छ भनेर अध्ययन गर्नुपर्छ।
हो, अब बाँदरमै जाउँ। यो तिनै तहका सरकारले बाँदर व्यवस्थापन गर्नको निम्ति केही न केही रकम छुट्याएका छन्। बाँदरलाई तर्साउन भगाउनको निम्ति केही न केही उपकरणहरू पनि बनाइरहेका छन् स्थानीय तहमा भनी यो दीर्घकालीन रूपमा बाँदरलाई बस्तीमा आएर दुःख दिने वातावरणबाट बाहिर चाहिँ कसरी निकाल्ने होला, यसको दीर्घकालीन समाधान चाहिँ कसरी खोज्ने?
हजुर हो, यसको लागि सबभन्दा राम्रो त के हो भने पहिलो कुरा त उनीहरूलाई वासस्थानमै रमाउन सक्ने वासस्थान बनाइदिनु पर्यो। किनभने मान्छे र बाँदरका आवश्यकता र आवश्यकता पूर्ति उस्तै खालका प्राकृतिक स्रोतबाट भएको छ। जस्तो मान्छेले पनि आफ्ना गाई बस्तुहरूको स्याउला जुन घाँसको ल्याउँछ, जुन रुखको ल्याउँछ, तिनै खानेकुरा हुन्छन् बाँदरका। त्यस्तै मान्छेलाई जे जे मनपर्छ, जस्तो जङ्गली आँप अथवा जङ्गली केरा अथवा भनौँ कि फलफुल, कुनै पनि फलफुल अथवा उसमा के अरे यो रुखपातमा स्याउलामा पनि जस्तो देब्रे होला, फलामे होला अथवा चिलाउने होला, यस्ता खालका रुखहरू बाँदरलाई पनि आवश्यक छ।
कुनै फलफुल
मान्छेका आवश्यकता पनि त्यही छन्, बाँदरका आवश्यकता पनि त्यही छन्। त्यसले गर्दा बाँदरको वासस्थानलाई पहिला राम्रो वृद्धि गर्नु पर्यो। दोस्रोमा ती आउने बाँदरहरू स्वभावैले त्यस्ता हुनु भनेदेखि त्यसलाई नियन्त्रण गर्नु पर्यो, त्यसलाई समात्नु पर्यो, एकातिर राख्नु पर्यो, उपयोग गर्नु पर्यो। उपयोग वन्यजन्तुको उपयोगलाई मान्छेहरूले नराम्रो पनि मान्छन्, कतिजनाले अवैज्ञानिक रूपले व्याख्या गर्छन्, तर त्यस्तो होइन।
विभिन्न जातका वन्यजन्तुहरूलाई हामीले उपयोग गर्ने र राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्ने हिसाबले प्रयोग गर्नुपर्छ।
जस्तो नेपालमा यति धेरै दुःख दिइरहेका बाँदरहरूलाई हामी राष्ट्रिय उत्पादनसँग, अर्थतन्त्रसँग जोडेर उल्टो नाफा कमाउन सकिन्न?
एकदम सकिन्छ, यो दुवै तरिकाबाट सकिन्छ।
यो त्यसो भए रोइलो किन त?
हो त, नगरेको हुनाले
अझै नेपालको कृषि समिति नै, सङ्घीय संसदको कृषि समिति नै भारतमा गएर जुन प्रशिक्षण लिएर आइरहेको थियो।
हो। उहाँहरू मुख्य कुरा समस्यालाई दीर्घकालीन रूपमा जनताको हितमा, अझ विशेष गरी गरिब जनता जो बसाइँ सर्न बाध्य छ, जसले वर्षभरि खानालाई धौधौ भइरहेको छ र हरेक वर्ष जब जब यो खेतीको मौसम आउँछ अथवा धेरैजसो यो बर्खा महिना लागेपछि बाँदरको चौपट गरेको भनेर धेरै गुनासो आउँछ।
यो राष्ट्रिय अर्थतन्त्रमा हाम्रो आम्दानीमा बाँदरलाई कसरी प्रयोग गर्ने, हामी त्यहाँ थियौँ।
एकदम गजबले प्रयोग गर्न सकिन्छ। जस्तो पहिलो कुरा, ल देश बाहिर नपठाउँ। आज मान्छे नेपाली चिसा रगतका बलिया युवाहरू, जोसिला युवाहरू, काम गर्न सक्ने युवाहरू चाहिँ नि अरब र मलेसियाका ताता गर्मीमा जान हुने भने यहाँका युवाहरूलाई परिचालन गर्दै, तालिम गर्दै यहाँ बाँदर सम्बन्धी औषध उपचारको अथवा भनौँ न एउटा जैविक औषधिजन्य कारखानाहरू किन नखोल्ने? अहिले देशले सात सातवटा प्रदेश भनिरहेछ, सात सातवटा प्रदेशका विभिन्न तहका हाकिमहरू अथवा जनप्रतिनिधिहरूको लागि करोडौँ अरबौँ खर्च भइरहेछ। एउटा एउटा प्रदेशमा एक एकवटा औषधिजन्य हामी सेन्टर खोलाउन, केन्द्र बनाउन, त्यहाँ सबभन्दा बढी दुःख दिएर बसाइँसराई गराउन बाध्य बनाइएका बाँदरका समूहलाई ल्याएर परीक्षण गराउन। हाम्रो देशमा त हजारौँ किसिमका जडीबुटी भएको कुरा त भारतीयहरू पनि भन्छन्, आयुर्वेदमा लागू छ भन्छन्। हामी परीक्षण हो, त्यसै गरी हो।
बाँदरबाट हामीले ठ्याक्कै लाभ लिने चाहिँ कसरी के हो? तपाईँले विदेश पनि निर्यात गर्ने भनेर भन्नुभएको थियो,
अर्को एउटा पहिलो कुरा त आफ्नै देशमा प्रयोग गरौँ। यदि आफ्नो देशमा
त्यसको के चिज काम लाग्छ खास हामीलाई?
हरेक चिज काम लाग्छ। जस्तो हाम्रो शरीरलाई चाहिने औषधि, जस्तो तपाईँका बाआमा, मेरा बाआमा अथवा कसैका बाआमाको नसाको रोग होला अथवा उच्च रक्तचापको रोग होला, मुटुका रोग होलान्, फोक्सोको रोग होलान्, अनि मृगौलाका रोग होलान्, हर्नियाका रोग होलान् अथवा टिबीका रोग होलान्, यी सबैको औषधि बनाउँदाखेरि त्यसको परीक्षण गरेर सबभन्दा फापेको यदि यो रातो बाँदरमा छ र रातो बाँदरलाई परीक्षण गरियो भने हामीले त्यो औषधि खान हुन्छ। यदि परीक्षण गर्दा बाँदरलाई पनि टिबी भएको बाँदरलाई त्यो औषधिले निको भयो भने हामीलाई पनि हुन्छ। किनभने बाँदर र हाम्रो धेरै कुरा मिल्ने हुँदा हुँदा रगतमा भएको आरएच फ्याक्टर भनेर जुन तपाईँ हामीले रगत जचाउँदाखेरि देखाउँछ डाक्टरले अथवा प्रयोगशालाले, त्यो आरएच भनेकै रेसस फ्याक्टर हो के। रेसस फ्याक्टर भनेको रातो बाँदरको गुण भएको हामीसँग पनि छ। त्यो हुनाले विश्वभरि नै सबभन्दा फाप्ने भनेको त्यस्तो बाँदरमा परीक्षण गरेपछि निस्केको औषधि भएको हुनाले त्यस्ता प्रयोगशाला नेपाल सरकारले सातै प्रदेशमा खोलिदिने हो र सबभन्दा बढी दुःख दिएको, सबभन्दा बढी गरिबहरूलाई हैरान गरेको, खानै नपाउने स्थिति बनाइदिएका बाँदर समूहलाई समातेर त्यस्तामा राखेर औषधिको परीक्षण गरौँ। त्यसो गर्दाखेरि मान्छेले पनि काम पाउँछ, आय आर्जन हुन्छ, जसका सबै खेतबाली नोक्सान गरिदिएको छ त्यसलाई काममा लगाउँ। त्यहाँ चाहिँ तपाईँलाई घाँस काट्नेदेखि लिएर दाना बनाउनेदेखि लिएर परीक्षण गर्नेसम्म मान्छेको उपयोग हुन्छ, जसले गर्दा हाम्रै देशमा प्राविधिकदेखि लिएर गैर प्राविधिकसम्म मान्छेले काम पाउँछन् र आय आर्जन हुन्छ। विदेश अर्काको चाकरी गुलामी गर्न जानु पर्दैन। दोस्रो, यदि योभन्दा नि बढी छ भने सातै प्रदेशमा राखिसकेपछि पनि बाँदर समस्या बढी भयो भने हामीले त्यस्तै परीक्षण गर्ने कुरालाई लिएर विदेशी मित्र राष्ट्रहरू अथवा हामीसँग दौत्य सम्बन्ध भएका राष्ट्रहरूसँग परीक्षणको लागि आवश्यक छ भने लैजानुहोस् भनेर हामी मोल तोकेर सरकारको सम्बन्धको आधारमा हो, गभर्मेन्ट टु गभर्मेन्ट होइन, सरकार र सरकारको बिचमा सम्झौता गरेर कानुनी रूपमा हामीले बाहिर पठाउन सक्छौँ।
बढी भयो भने G2G मार्फत।
त्यो बाहिर पठाउँदाखेरि अहिले हाम्रो देशका राता बाँदरहरू मेरै अनुसन्धानले पनि सबभन्दा राम्रो, सबभन्दा स्वस्थ र औषधि परीक्षणको लागि एक नम्बरको बाँदर हो भन्ने प्रमाणित भइसकेको हुनाले त्यो बाँदरलाई हामी निर्यात गर्न सक्छौँ।
त्यसबाट हामी दह्रो रकम आय आर्जन गर्न सक्छौँ।
यसको निम्ति सरकारले अब बजेट पनि आउँदैछ।
हजुर
बजेटलाई त हामी आर्थिक नीति भनेर भन्ने गर्छौँ, त्यही आर्थिक नीतिले नै अरू नीतिहरूलाई गभर्न गरिरहेका हुन्छ भने अब बजेटमा यी बाँदरलाई नियन्त्रण गर्नको निम्ति, सहअस्तित्व निर्माण गर्नको निम्ति, बालीनाली निर्माण गर्नको निम्ति, बचाउनको निम्ति गर्ने चाहिँ के होला त?
हजुर हो।
कस्तो बजेट आउनु पर्यो?
मेरो विचारमा सबभन्दा राम्रो अहिले सबभन्दा दुःख पाएका क्षेत्रहरूको अध्ययन गरेर त्यो क्षेत्रका ती बसाइ नै सर्न बाध्य हुनुभएका, वर्षभरि खाना अपुग गराइएका, बाँदरकै कारण, दुम्सीकै कारण, बँदेलकै कारण छ भने त्यसको लागि क्षतिपूर्ति स्वरूप, राहत स्वरूप तत्कालै ओडा ओडामा गएर साँच्चीकै मान्छेहरू पत्ता लगाएर राहत दिन जरुरी छ। किनभने त्यो राहत हाम्रो देशमा साह्रै प्रशासनिक तरिकाले अथवा साह्रै सरकारी तरिकाले, जसरी भूकम्पमा घर ढलेपछि पैसा दिँदाखेरि धेरै मान्छेको के अनुभव छ भने साँच्चीकै घर धुलीसाफ भएका मान्छेहरूले पाएनन्, तर घर मात्रै चर्केकाले नि पहुँचवालाहरूले पाए। अहिले जति पनि कुरा उठिरहेको छ त्यो केही मध्यम स्तरीयबाट उठिरहेको छ। यो कुरालाई सरकारले गरिबको हितमा, वर्षभरि खाना नपाउनेको हितमा अथवा बसाइँ सर्न बाध्य बनाइएका ती गरिब किसानहरू, ती बाध्य बनाइएका किसानहरूको पक्षमा क्षतिपूर्तिको व्यवस्था गर्ने सुरुमा, अनि उहाँहरूसँग नै सरसल्लाह गरेर त्यो क्षेत्रमा कति बाँदरले कति दुःख दिएको छ त्यसलाई हामीले प्रादेशिक स्तरमा प्रदेशकै एउटा अनुसन्धानशाला बनाएर त्यो अनुसन्धानशालामा चिडियाखानामा राखे चाहिँ राख्ने र यस्ता प्राविधिक निर्माण गर्नको लागि केही बजेट छुट्याएर जुन देशमा बाँदरमा औषधि विज्ञानमा काम गरिरहेका मान्छेहरू छन् त्यहाँ हाम्रा देशका प्राविधिकहरूलाई पठाएर सिकेर आउने अथवा विदेशी मित्र राष्ट्रहरू अथवा दौत्य सम्बन्ध भएका राष्ट्रहरूको बीचमा सम्बन्ध विकसित गरेर उहाँहरूलाई चाहिँ सक्षम बनाउने र हाम्रै देशमा प्रयोगशाला खोल्ने। अनि त्यसपछि डायलग गर्नको लागि अथवा दौत्य सम्बन्धमा कुराकानी गर्नको लागि कुरा अगाडि बढाइहाल्ने। त्यसो गरियो भने एकातिर तत्कालै दुःख दिइरहेका बाँदरहरूलाई नियन्त्रण गर्न सकियो र यदि त्योभन्दा नि बढी बाँदरले दुःख दिएका छन् भने घटाउनको लागि, उनीहरूको सङ्ख्या घटाउनको लागि हामीले विदेशी राष्ट्रमा निर्यात गर्ने, तर सँगसँगै एकातिर किसानहरूलाई क्षतिपूर्ति तुरुन्तै वितरण गरिहाल्ने र अर्कोतिर वासस्थानको विकास
भनेको यसले विदेशी मुद्रा पनि नेपालमा ल्यायो, अर्को कुरा आन्तरिक रूपमा पनि नेपाल आफै रोजगारी सृजना भयो, त्यसै गरी चाहिँ धेरै रिसर्च सेन्टरहरू खुले, यो आन्तरिक र बाह्य रूपमा राम्रो छ।
एकदमै मजबुत हुँदै जान्छ। हो, राम्रो छ।
केही समय अगाडि संसदीय समितिले के निष्कर्ष निकालेर सरकारलाई सुझाव दियो भने जसरी हामी सार्वजनिक कुकुर भनेर भन्छौँ नि, सडकमा डुल्ने कुकुरहरू, तिनीहरूलाई जसरी बन्ध्याकरण गर्ने चलन छ नि अहिले करिब गरिसकेको छ, त्यसै गरी सङ्ख्या घटाउनको निम्ति बाँदरलाई समाएर बन्ध्याकरण गरौँ भनेर सरकारलाई सुझाव दिनुभएको थियो। यो कस्तो सुझाव हो? यो ठिक छ?
यो ठिकै ठिकै खालको हो। किन भन्नु होला भने यी बाँदर प्रजातिहरू एउटा भाले रहेसम्म पनि त्यहाँ भएका सयौं पोथीहरूसँग गर्भाधान गराउन सक्छ। त्यसकारण अब कतिवटा भालेलाई समात्ने भन्ने एकातिर प्रश्न छ भने उत्पादनको मुख्य जिम्मेवार र गहन रूपले अगाडि बढेको भनेको पोथी हो र सम्पूर्ण पोथीहरूलाई समात्न अथवा सम्पूर्ण भालेहरूलाई समात्न सकिँदैन र सकियो भने पनि त्यसको लागि राम्रो अनुसन्धान, राम्रो खोजबिन र हरेक क्षेत्रमा जानु जरुरी छ। हामीले संसदमा बसेर पास गरे जति सजिलो छैन। यहाँबाट हामीले ल आज हामी तनहुँ जाने अथवा आज हामी दार्चुला जाने अथवा आज हामी चाहिँ नि उहाँ खोटाङ जाने र बाँदर हेर्ने भन्यो भने तपाईँ हामीले, म एउटा अनुसन्धानकर्मीले त कम्तीमा पनि 4-5 दिन 10 दिन बसेर बल्ल बाँदर पत्ता लाउँछु भने ती प्राविधिक साथीहरूले तुरुन्तै त्यो क्षेत्रमा दुःख दिने बाँदर पत्ता लाउनुला भन्ने मलाई लाग्दैन। हो, आफ्नो आफ्नो क्षेत्रमा जानकार हुनुहुन्छ, तर त्यसको लागि समय किटान हुनु पर्यो यति दिनसम्म भनेर। त्यस्ता सल्लाह दिने समितिहरूमा कहिलेकाहीँ आकल जुकल मलाई नै बोलाउनुहुन्छ, तर उहाँहरू खालि एउटा तदर्थ जस्तो कुरा गर्नुहुन्छ। भनाइको मतलब अब जनताले यो सिजनको बेला आवाज उठाइहाले, अहिले सम्बोधन गरौँ पछि देखा जाएगा भने जस्तो गरेर गर्नुहुन्छ। यो नै गलत हो।
भनेको राज्य स्तर यो प्रति सिरियस नै छैन।
हो, गम्भीर छैन। जस्तो तपाईँलाई एउटा म मिल्ने उदाहरण दिन्छु। 2018 सालमा नयाँ मुल्की ऐन आएपछि नेपालका नेपाली नागरिकहरू सबै समान, जातीय आधारमा हेप्न पनि नपाइने अथवा दुर्वाच्य बोल्न नपाइने नियम थियो। तर त्यो कुरा अझैसम्म पनि हामीहरू देशका दूरदराज क्षेत्रमा, दूरदराजका गाउँहरूमा दलित जाति अथवा नजाति, बाहुनमा पनि कस्तो बाहुन, क्षेत्रीमा पनि कस्तो बाहुन भनेर अझै पनि हाम्रो भावनात्मक हिसाबले सम्मिश्रण भइसकेका छैन। त्यस्तै अब यो समस्यालाई गिजोल्ने होइन, समस्यालाई जे पर्यो तत्कालै यसो गरिहालौँ भन्ने होइन कि दीर्घकाल
अहिले त नेपालमा कथनी र करणी बीच अन्तर छ र समाधानभन्दा बढी त्यसलाई गिजोलेर थप समस्याग्रस्त गर्ने र त्यसबाट राजनीतिक स्वार्थ सेक्ने प्रवृत्ति देखिन्छ।
हो।
अब अन्त्यमा तपाईँ प्राणीशास्त्री, संसारका अधिकांश भूगोलमा पुगेर जुन अनुसन्धान गरेको, संसारका अधिकांश प्रतिष्ठित विश्वविद्यालयमा प्राध्यापन गराइसकेको विश्वस्तरीय वैज्ञानिक हुनुहुन्छ, जो नेपाली हुनुहुन्छ।
हजुर हजुर
यो नेपाल माटो र मातृत्व बुझ्न नसक्दा हाम्रो समृद्धिको पथ हामीले समाउन सकेनौँ, हाम्रो डेभलपमेन्टको मोडालिटी हामीले पहिचान गर्न सकेनौँ। त्यसको निम्ति सबैभन्दा पहिले हाम्रा सम्भावना, स्रोत र साधनहरूलाई पहिचान गर्न सकेनौँ भन्ने सधैँ बहस सुनिन्छ।
हो,
र नेपाल प्राकृतिक रूपमा, भौगोलिक रूपमा र जैविक रूपमा संसारकै एउटा अनुपम र धनी राष्ट्रको रूपमा यसले परिचय बनाएको छ।
एकदम धनी। हजुर,
तथापि यसलाई राष्ट्र निर्माणमा हामीले प्रयोग गर्न सकेका छैनौँ भने तपाईँले बुझेको नेपाल के हो, त्यो बुझेको नेपालबाट समृद्धि हासिल गर्न कसरी सकिन्छ?
मेरो विचारमा आम जनताको, सर्वसाधारणको र अझ सकेसम्म हामीले त्यो हुने र हुँदा खाने बीचको जुन ऊ छ, अन्तर छ, यसलाई मेट्न कोसिस गर्ने हो भने हामीले जुन एउटा भनौँ न भुइँ तहमा भुइँ मान्छेहरू जो दुःख पाइरहेका छन्, जो खालि बिहान बेलुकाको छाक टार्नलाई अप्ठ्यारोमा परेका छन्, अहिले बाँदरकै कारणले पनि वर्षभरि पुगेस पुगेस भएको खेतीले उनीहरू बसाइँ सर्न बाध्य छन्। यिनीहरूको अवस्थामा परिवर्तन ल्याउनको लागि हामीले भनेकै जस्तो, हामीले गर्न खोजेकै जस्तो कुरालाई कथनी र करनीमा लैजानु जरुरी छ। अहिले देशमा तपाईँले शिक्षाकै विषयमा हेर्नुभयो भने सरकारी स्कुल र गैर सरकारी स्कुलको बिचमा पाठ्यक्रमदेखि लिएर सहुलियत र सहयोग पनि फरक छ। त्यस्तै जान्ने र नजान्नेको बिचको जुन गहिराई छ त्यो अझै बढी फैलिँदैछ। धनी र गरिबका बिचको जुन गहिराई छ, जुन फरक छ, त्यो पनि फैलिँदैछ। हो, जनावरले दिने दुःखको विषयमा, कुनै पनि जनावरले दिने दुःखको विषयमा संरक्षणको भजन गाइरहने होइन। हामीले त्यो 2029 सालमा जुन संरक्षणको अभियान अगाडि बढायौँ त्यो एकदम समय सापेक्ष थियो। त्यतिखेर सबै जीवजन्तु घटिरहेको अवस्था थियो, अहिले बढ्दै गएको अवस्था छ। त्यस्तो अवस्थामा त्यसलाई दिगो उपयोग कसरी गर्ने, जसलाई सस्टेनेबल युज भन्छन्, अन्तर्राष्ट्रिय रूपमा मानिएको छ कि हामीले बढी हुँदा कि घटाउने, कि हटाउने, कि प्रयोग गर्ने, कि उसलाई सिद्ध्याउने, नाश गर्ने, कि होइन भने त्यसको सङ्ख्या मात्रै घटाउने, होइन भने त्यसलाई उपयोग गरेर जनताकै हितमा काम गर्ने। जस्तो अघि नै मैले भनेकै जस्तो यदि उद्योग खोलियो अथवा अनुसन्धान केन्द्र खोलियो भने त्यहाँ 1000, 1500, 2000 बाँदर बस्दाखेरि चर्चामा आइरहेका धेरै ठाउँका बाँदर जम्मा गर्न सकिन्छ। मेरो अनुभव के छ भने जनताले अवैज्ञानिक रूपले गन्दाखेरि पनि 1000, 1500, 2000 छ भनेको ठाउँमा मैले गन्न जाँदाखेरि 500 माथि कहीँ पनि छैन। यसको मतलब त्यही 500 भित्र पनि दुःख दिने 150 होलान्। त्यस्तो गरेर ठाउँ ठाउँबाट आफ्नो क्षेत्रमा अनुसन्धान केन्द्र खोलियो भने त्यहाँ घाँस ल्याउनेदेखि लिएर त्यसमा औषधिको उपचार गर्नेसम्म 1000, 1500 मान्छेले काम पाउँछन्। हाम्रा दाजुभाइहरूले स्याउला ल्याउने दाजुभाइहरूले पनि काम पाउँछन्। यसरी समृद्धितिर जानु भनेको यो रचनात्मक र सही हो। होइन खालि हामी विकासको नाममा बाटो मात्रै बनाउने, टावर मात्रै बनाउने अथवा विकासको नाममा हात हातमा मोबाइल भनेर हल्ला गर्ने, यस्तो मात्रै गरियो भने यो गलत हुन्छ। किनभने त्यस्ता कुरा भन्दा हाम्रो देशमा अहिले हरेक ठाउँमा एउटा परीक्षण गर्न सक्ने उच्च स्तरका औषधालयहरू अथवा अस्पतालहरू र राम्रो शिक्षा दिन सक्ने विद्यालयहरू सरकारको प्राथमिकतामा पर्नुपर्ने, यो परेको छैन।
तपाईँ अन्तर्राष्ट्रिय स्तरको वैज्ञानिक, अन्त्यमा के बताइदिनुहोस् भने नेपालका हिमाल हुनु भनेको त स्वाभाविक रूपमा जडीबुटी हुनु हो, चिस्यान हुनु हो, र हामी जैविक हिसाबले हेऱ्यौँ भने पनि जडीबुटी सँगसँगै अर्को प्राणीसम्म पनि काँडे भ्याकुरदेखि त्यसै गरी संसारमा नेपालमा मात्र पाइने मुसोदेखि यस्ता प्राणी नेपालमा अनेक छन् र संसार धनी हुने भनेकै प्राकृतिक स्रोत र साधनले रहेछ।
हजुर, हो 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 छन्, हो।
त्यसका बावजुद पनि हामी गरिब छौँ भने तपाईँ संसार घुम्दा नेपालको सम्भावना के हो? यदि प्रयोग गर्न सक्यो भने आजको संसारमा हामी कहाँ पुग्छौँ?
हामीले प्राकृतिक स्रोतलाई मात्रै सही ढङ्गबाट वैज्ञानिक हिसाबले प्रयोग गर्यौँ भने हामी सबभन्दा धनी बन्न सक्छौँ। किनभने यहाँ यो वन्यजन्तुसँग सम्बन्धित पर्यटन पनि विकास गर्न सकिन्छ, जडीबुटी सम्बन्धी पनि विकास गर्न सकिन्छ, यहाँ हिमाल सम्बन्धी पनि विकास भइरहेको छ, अझै राम्रो बनाउन सकिन्छ। र त्यति मात्रै होइन, विभिन्न हाम्रो 90 देखि 115 वर्ग माइलको बिचमा तराईको हपहपी गर्मीदेखि लिएर हिमालको चिसो स्याँठसम्म पाउन सक्छौँ। हामीले हिमालका भनौँ न, यी भनौँ नेपालमै काठमाडौँमै भनौँ, नुवाकोटको हिमालदेखि लिएर अथवा रसुवाको हिमालदेखि लिएर चितवन पुग्नलाई केही टाढा छैन भने विभिन्न देशमा यो खालको भौगोलिक अवस्था छैन, कम छ अथवा उनीहरूको ठुलो क्षेत्रमा जानुपर्छ।
भौगोलिक विविधता।
हामी त भौगोलिक विविधता नै देखाएर पनि हामीले विदेशी मुद्रा कमाउन सक्छौँ भने यी भइरहेका जडीबुटीहरू जुन भारत लगायत अरू देशमा निर्यात भइरहेका छन् त्यो कुराको उपयोग यहीँ गरेर र जुन हिजोदेखि परम्परागत रूपमा हामीले जडीबुटीको मूल्यमा, जडीबुटीको त्यसको गुणमा विश्वास गरेर हामी जसरी औषधि एउटा स्थानीय तहमा औषधि गर्थ्यौँ त्यसलाई वैज्ञानिक रूपले परीक्षण गरेर अगाडि बढ्नको लागि र त्यो यदि त्यस्तो हो भने जस्तो यहाँ लोटसल्ला हुन्छ जुन क्यान्सरको औषधि भनिन्छ, यहाँ यार्सा गुम्बा हुन्छ जुन त्यो चाहिँ यौनवर्धकदेखि लिएर एउटा थला परेका मान्छेहरूलाई काम लाग्ने छ भने यस्ता औषधिको परीक्षण त्यही रातो बाँदरमा गर्ने प्रयोगशाला सातैवटा हाम्रो प्रदेशमा गरियो भने र त्यो प्रयोगशालाबाट उत्पादन भएका चिजहरू अथवा त्यो ज्ञानलाई प्याटेन्ट राइट लगाएर विश्वभरि बेच्न सक्यो भने हामीले लाखौँ डलर कमाउन सक्छौँ। त्यो बाहेक जिउँदै बाँदर पनि एउटा मित्र राष्ट्रहरूको बिचमा आदान प्रदान गर्न सक्यो भने आर्थिक रूपले कमाउन सक्छौँ। यस्तो आवश्यकता संसारभरि छ र यसको पूर्ति हाम्रो देशले गर्न सक्छ। तर यहाँ त के भयो भनेदेखि सहीलाई सही भन्न नै अप्ठ्यारो पार्ने स्थिति भयो। त्यसले त यो सहरी अथवा भौतिक विकासका केही झझल्कोले समृद्धिको कुरा आयो, त्यस्तोले समृद्धि हुँदैन। समृद्धि भनेको त मानसिक, शारीरिक, बौद्धिक हिसाबले धनी हुनु हो। स्वस्थ मान्छे भनेकै विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने मानसिक र शारीरिक हिसाबले स्वस्थ मात्रै स्वस्थ हो, शारीरिक हिसाबले मात्रै स्वस्थ भएर हुँदैन, मानसिक हिसाबले। भनेपछि यहाँका मान्छेहरू बहुसङ्ख्यक पढुन्, 99% अझ 100% नै साक्षर हुन्, ज्ञान जानुन्, आफ्नो परम्परा धान्दै विज्ञानलाई आफ्नो आत्मसात गरून् र त्यसको बापत सरकारमा आय स्रोत बढोस्। त्यस्तो गरियो भने मात्रै समृद्ध हुन्छ।
हस् वैज्ञानिक मुकेश चालिसेज्यू, महत्त्वपूर्ण ज्ञान यो बजेटका कुरामा तपाईँले जोड दिनुभयो। सरकारले बजेट बनाउँदै गर्दा समृद्धिको पथ कसरी पछ्याउन सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण निष्कर्ष पनि निकालिदिनु भयो। म आभार व्यक्त गर्छु।
हजुर, मलाई पनि मौका दिनुभयो त्यसको लागि धन्यवाद, तपाईँ लगायत तपाईँको टिमलाई।
धन्यवाद, आभार।
हस्, नमस्कार।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.